तराई अनि मेचीदेखि काली, लोक बिसाउने सुन्दै गरौँ उकाली ओह्राली। सुरु भयो लोक बिसाउने सबलाई मन पर्ने, सबलाई मन पर्ने, लोक सङ्गीतको संरक्षण र स्रष्टा सम्मान गर्ने। रेडियो लाङटाङ 90.3 को यही हो नारा, तिनको यही हो नारा। 10 देखि 11 सम्म बज्छन् लोकगीत सारा। सुन्नु होला सब, सुन्नु होला सब, घर घरमा लोक बिसाउने आइपुग्यो है अब। सुन्नु होला सब, 10 बजे छ लोक बिसाउने सुरु भयो अब। लोक बिसाउने सुन्न सबै तयार हौ है अब।
नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउने लिएर प्राविधिक मित्र कवितासँगै म सङ्गीता उपस्थित भइसकेकी छु। कार्यक्रम लोक बिसाउने तपाईँले हरेक दिन 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुनेछ रेडियो लाङटाङ 90.3 मेगाहर्जमा। हामी हरेक दिन फरक फरक प्रस्तुतिको साथमा आउने गर्छौँ। आज सोही क्रममा आज बिहिबारको बसाइ हो। आजको बसाइमा मतअभिमत रहनेछ दुईवटा गीतहरूमा। आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ तपाईँले। र आज पनि हामीले दुईवटा तिहारको गीतहरू लिएर आएका छौँ। कुन कुन गीत परेको छ तपाईँलाई छोटो झलक सुनाउँछु है त।
देख्यौ नि घरबेटी बाबा हाम्रो टोली देउसी रे नाचेको। देख्यौ नि घरबेटी बाबा हाम्रो टोली देउसी रे नाचेको। देख्यौ नि घरबेटी बाबा हाम्रो टोली देउसी रे नाचेको। हाम्रो टोली देउसी रे नाचेको।
देख्यौ नि घर बेटी आमै चुन्केरी कम्मरै भाँचेको। देख्यौ नि घर बेटी आमै चुन्केरी कम्मरै भाँचेको। देख्यौ नि घर बेटी आमै चुन्केरी कम्मरै भाँचेको। चुन्केरी कम्मरै भाँचेको।
झिलिमिली बत्तीको साथैमा आयौँ हामी अँधेरी रातैमा। झिलिमिली बत्तीको साथैमा आयौँ हामी अँधेरी रातैमा। झिलिमिली बत्तीको साथैमा आयौँ हामी अँधेरी रातैमा। आयौँ हामी अँधेरी रातैमा।
हजुर, आजको बसाइमा हामीले दुईवटै तिहारको गीतहरू लिएर आएको छु। एउटा तिहार रहेको छ पशुपति शर्मा र सम्झना लामिछानेको आवाजमा रहेको छ भने अर्को झिलिमिली तिहार भन्ने रहेको छ, अर्को खुमन अधिकारी र सम्झना भण्डारीको आवाजमा रहेको छ। दुवै गीतहरू तिहारका हुन्, निकै राम्रो हुन् र चर्चित कलाकार साथीहरूले गाउनुभएको छ। कुन चाहिँ गीत मन पर्यो तपाईँलाई त्यही गीत नै हामीले अन्तिममा सुनाउँछौँ है। तपाईँले मत दिएर जिताउनु भएको गीत नै हामी अन्तिममा सुनाउँछौँ र तपाईँले मत दिनको लागि चाहिँ फोन गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउनुहोला। 9841749096 को बाटो भएर फटाफट आउनुहोला। तपाईँको मत मात्रै लिनेछौँ आजको बसाइमा र धेरैभन्दा धेरै साथीको मत लिनेछौँ। अहिले भने कार्यक्रमको सुरुवातमा तपाईँलाई एउटा लोकदोहोरी भाका राख्छौँ, त्यस पछाडि तपाईँको मत लिन अवश्य उपस्थित हुनेछौँ।
क्वाप्प ढिँडो अचारमा छोपेर मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर। खाइन्छ मकै रेशम धानको रोपेर, क्वाप्प ढिँडो अचारमा छोपेर मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर, गाउँमा झैँ आनन्द हुन्न सहर।
सिन्की गुन्द्रुक रेशम घैँटोमा खाँदेको, पटक पिरो अमिलो साँधेको मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर। सिन्की गुन्द्रुक रेशम घैँटोमा खाँदेको, पटक पिरो अमिलो साँधेको मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर, गाउँमा झैँ आनन्द हुन्न सहर।
काम गरिन्छ रेशम खनिन्छ खाइन्छ, स्वस्थ बन्न पसिना बगाइन्छ मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर। काम गरिन्छ रेशम खनिन्छ खाइन्छ, स्वस्थ बन्न पसिना बगाइन्छ मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर, गाउँमा झैँ आनन्द हुन्न सहर।
कलकल पानी रेशम पँधेरी मूलको, कहिले खाँचो हुँदैन फल फुलको मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर। कलकल पानी रेशम पँधेरी मूलको, कहिले खाँचो हुँदैन फल फुलको मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर, गाउँमा झैँ आनन्द हुन्न सहर।
बन्द हडताल रेशम भूकम्प कोरोना पर्छ हजुर गाउँ घरमै झरना मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर। बन्द हडताल रेशम भूकम्प कोरोना पर्छ हजुर गाउँ घरमै झरना मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर, गाउँमा झैँ आनन्द हुन्न सहर।
रमाइरहेछन् रेशम सैलो रमाइलो, चाडपर्वनी गाउँ घरमा रमाइलो मनको रहर, गाउँमा झैँ आनन्द हुन्न सहर। रमाइरहेछन् रेशम सैलो रमाइलो, चाडपर्वनी।
कार्यक्रममा हामीले निकै राम्रो गीत राख्यौँ सुरुवातमा। पुनः पनि स्वागत छ मित्र, तपाईँ कार्यक्रम लोक बिसाउने सुनिराख्नु भएको छ। आज बिहिबार, बिहिबारको बसाइमा मत अभिमत रहन्छ, तपाईँलाई पक्कै पनि थाहा छ। आज दुईवटा गीतहरू तपाईँको सामु मत माग्न आएका छन्। एउटा रहेको छ तिहार रहेको छ, पशुपति शर्मा र सम्झना लामिछानेको आवाजमा रहेको हो। अर्को रहेको छ झिलिमिली तिहार रहेको छ, यसमा चाहिँ खुमन अधिकारी र सम्झना भण्डारीको आवाजमा रहेको छ। दुवै तिहारका गीतहरू हुन्। र तपाईँ मत दिन आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आज हामी तपाईँको माझमा मत मात्रै समावेश गर्नेछौँ। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्कार,
हजुर नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
म धादिङ गजल 7बाट सुक्रती पाखरिन।
सुक्रती पाखरिन।
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो धादिङबाट सुक्रती पाखरिन आउनुभएको हो। उहाँले आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ मत दिनको लागि। कहाँबाट को हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्ते दिदी। पञ्चकन्याबाट प्रकृति दिदी।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ, नमस्ते। साथी आउनुभएको हो पञ्चकन्याबाट प्रकृति कार्की। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। यति बेला अर्को साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार,
हेलो, नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
म पञ्चकन्याबाट अनिता कार्की।
अनिताजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्कार,
नमस्ते, बाई दिदी।
बाई। साथी आउनुभएको हो पञ्चकन्याबाट अनिता कार्की। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ, नमस्कार,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
धादिङ बजुरीबाट शान्ति कार्की।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। शान्ति पाखरिन आउनुभएको हो गजुरीबाट। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। आज तपाईँको धेरैभन्दा धेरै मत लिनेछु कार्यक्रममा, तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर अर्को साथी हुनुहुन्छ, नमस्कार,
नमस्कार दिदी।
को बोल्नुभयो?
पञ्चकन्या प्रमिसा थापा।
पञ्चकन्याबाट।
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ, नमस्कार।
नमस्ते दिदी।
साथी आउनुभएको हो पञ्चकन्याबाट प्रमिसा थापा। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्कार,
नमस्ते दिदी।
को बोल्नुभयो?
रसमा तामाङ दिदी।
अस्मिजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो रसुवा राम्चेबाट अस्मि तामाङ। उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ हाम्रो फोन लाइनमा, स्वागत गर्छु। नमस्कार।
नमस्ते दिदी।
नमस्ते, को बोल्नुभयो?
पञ्चकन्याबाट मनिषा कार्की।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको लागि दिदी।
हस्, छुट्टिन्छ, नमस्कार।
नमस्कार दिदी।
साथी आउनुभएको हो पञ्चकन्याबाट मनिषा कार्की। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। आज तपाईँको धेरैभन्दा धेरै मत समावेश गर्नेछु, लिनेछु कार्यक्रममा। तपाईँ आउनुहोला। आज दुईवटा गीतहरू छन् तपाईँको सामु मत माग्न आएका। यति बेला कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
म पञ्चकन्याबाट प्रकाश थापा।
प्रकाशजी,
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
साथी आउनुभएको हो पञ्चकन्याबाट प्रकाश थापा। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ। आज धेरैभन्दा धेरै साथीको मत लिनेछु। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
को बोल्नुभयो?
म डाँडा कर्णालीदेखि जितबहादुर तामाङ दिदी।
साथी तपाईँको आवाज बुझिन, फेरि एकचोटि भनिदिनु न।
ए, डाँडादेखि जितबहादुर तामाङ दिदी।
जितबहादुर तामाङ, कुन गीतलाई मत दिनुहुन्छ?
हजुर हजुर। कुन कुन छ दिदी गीत?
आज दुईवटा तिहारको गीत छ। एउटा तिहार भन्ने बोलको गीत रहेको छ पशुपति शर्मा र सम्झना लामिछानेको। अर्को झिलिमिली तिहार भन्ने छ खुमन अधिकारी र सम्झना भण्डारीको।
ए, 2 नम्बरको भन्न सक्छु दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
साथी आउनुभएको हो डाँडा गाउँबाट जितबहादुर तामाङ। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँको सामु दुईवटा गीतहरू छन्, तपाईँले थाहा पाइसक्नु भएको छ आज मत माग्न कुन कुन गीत आयो भनेर। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
को बोल्नुभयो?
ए, म गल्छी गाउँपालिका डुम्रीचौरबाट भवानी श्रेष्ठ।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
साथी आउनु भएको हो गल्छीबाट भवानी श्रेष्ठ, उहाँले नि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अर्को साथी हाम्रो फोन लाइनमा आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, दर्शन नमस्कार।
नमस्कार, को बोल्नुभयो?
म गल्छीबाट दुर्गा तामाङ।
गजुरीबाट भन्नुभयो?
गल्छीबाट।
ए गल्छीबाट दुर्गाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको भन्छु दिदी।
दुर्गा तामाङ भन्नुभयो है?
हजुर, दुर्गा तामाङ हो।
हुन्छ, छुट्टिन्छ, नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो गल्छी धादिङबाट दुर्गा तामाङ, उहाँले पनि मनपर्ने गीतलाई मत दिइसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ हाम्रो फोन लाइनमा, म उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
को बोल्नुभयो?
म रसुवा रामचेदेखि रोहन लामा दिदी।
रोशन लामा?
रोहन लामा।
रोहन,
हजुर दिदी।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरलाई दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
साथी आउनुभएको हो रसुवा राम्चेबाट रोहन लामा, उहाँले पनि मत दिइसक्नुभयो। तपाईँ पनि आउनुहोला मत दिनको लागि। आज धेरैभन्दा धेरै साथीको मत लिनेछु। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, भन्दै थिएँ उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भयो। तपाईँ साथी पनि आउनुहोला, आज छुट्टो कुराकानी हुन्छ अनि तपाईँको मत धेरै समावेश गर्नेछु। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
को बोल्नुभयो?
कविलासबाट अनिता श्रेष्ठ।
अनिताजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
साथी आउनुभएको हो कविलास नुवाकोटबाट अनिता श्रेष्ठ, उहाँले पनि मत दिइसक्नु भएको छ। आज तिहार बोलको छ पशुपति शर्मा र सम्झना लामिछानेको र अर्को झिलिमिली तिहार रहेको छ खुमन अधिकारी र सम्झना भण्डारीको रहेको छ। यति बेला अर्को साथी फोन लाइनमा हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
को बोल्नुभयो?
विमला सिंह।
रिना भन्नुभयो?
विमला
ए बिना लामा नौकुण्डबाट?
न विमला सिंह।
ए विमला, सरी विमलाजी, नौकुण्डबाट भन्नुभयो है?
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
साथी आउनुभएको हो नौकुण्डा रसुवाबाट विमला लामा, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। यति बेला अर्को साथी आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
है।
जानु धादिङबाट है?
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
कुन कुन गीत छ दिदी?
आज तिहार बोलको छ, अर्को झिलिमिली तिहार छ।
झिलिमिली तिहार है।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो धादिङबाट जानु लामा, उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। आज मत अभिमत रहिरहेको छ, तपाईँले मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ। त्यस पछाडि चाहिँ तपाईँले मन परेर मत दिएर जिताउनु भएको गीत नै हामी कार्यक्रमको अन्त्यमा तपाईँलाई सुनाउनेछौँ। यति बेला अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो? कुन गीतलाई मत दिनुहुन्छ निताजी?
2 नम्बरको लागि।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी आउनुभएको हो गजुरीबाट निता तामाङ, निताजीले पनि गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अर्को साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु भन्न नपाउँदै उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भयो। आज मिस कल नगर्नु होला ल, आज 1 रुपियाँमै तपाईँले मत दिन सक्नुहुनेछ भन्न चाहन्छु। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गर्छु। नमस्ते,
हेलो दिदी, नमस्कार। म चाहिँ गजुरीबाट जेनी लामा।
कुन गीतलाई मत दिनुहुन्छ?
झिलिमिली तिहार
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो गजुरी धादिङबाट जेनी लामा, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। आज कुन गीतले बढी मत प्राप्त गर्छ होला भनेर चाहिँ हामी कार्यक्रमको अन्त्यमा सुन्नै पर्ने हुन्छ तपाईँले, होइन? अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्कार हजुर।
को बोल्नुभयो?
घर चाहिँ धादिङको टाढो बजार, हाल गजुरीबाट म सविता लामा।
सविताजी, कुन गीतलाई मत दिनुहुन्छ?
अब झिलिमिली तिहार भन्ने गीतलाई है।
हुन्छ, नमस्ते। साथी आउनुभएको हो धादिङबाट सविता लामा, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि मत दिन सक्नुहुन्छ भन्न चाहन्छु। आज मत अभिमत रहिरहेको छ र तपाईँले 11 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, म उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
को बोल्नुभयो?
राजु आनाकुण्डबाट सम्झिरहेको थिएँ।
नौकुण्डबाट। नाम के भन्नुभयो?
सम्झिरहेको थिएँ।
सन्जिला भन्नुभएको?
हजुर दिदी।
कुन गीतलाई मत दिनुहुन्छ?
दुई नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते दिदी।
साथी आउनुभएको हो नौकुण्डबाट सन्जिला थिङ, उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। अब भने तपाईँलाई मनपर्ने एउटा भाका राख्न चाहन्छु गीत, त्यस पछाडि हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि फेरि तपाईँको मत लिन आउनेछु। तपाईँ भने कार्यक्रम सुन्दै गर्नुहोला।
भैलेनी आयो आँगन बडारी बुढारी राखन। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको। भैलेनी आए आँगन गुनिया तोलिया मागन। हामी त्यसै आएनौँ, मोली राधाले पठाएको। अरू दिन आउने जोगेनी, आजै आउने भैलेनी।
कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ कार्यक्रम लोक बिसाउने सुनिराख्नु भएको छ। हामी 11 बजेसम्म तपाईँको माझमा रहनेछौँ। आज बिहिबार मत अभिमत रहिरहेको छ। आज दुवै गीतहरू तिहारका रहेका छन्। तपाईँले आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ र हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
धादिङबाट निरुता हो।
निरुता बिसुङ्खे,
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो धादिङबाट निरुता बिसुङ्के। निरुताजीले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ है। अर्को साथी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
नमस्ते हजुर।
बलरामजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ। नमस्ते। साथी आउनुभएको हो कोलोनीबाट बलराम भण्डारीजी, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। आज मत अभिमत रहिरहेको छ, तपाईँले आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुन्छ। आज दुवै गीतहरू तिहारका रहेका छन् र एउटा रहेको छ तिहार गीत पशुपति शर्मा र सम्झना भण्डारीको रहेको छ तिहार, अर्को रहेको छ झिलिमिली तिहार रहेको छ खुमन अधिकारी र सम्झना भण्डारीको रहेको छ। दुईवटा गीतमध्ये तपाईँलाई कुन चाहिँ मनपर्छ, आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। र धेरै साथीहरूले मत दिइसक्नु भएको छ, अझ बाँकी रहेका साथीहरूले फोन गर्न सक्नुहुन्छ र आफूलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुन्छ। आज छोटो कुराकानी हुन्छ तपाईँसँग र छोटो कुराकानीमा तपाईँले मत दिन सक्नुहुन्छ र धेरै साथीहरूले मत दिइसक्नु भएको छ। आज चाहिँ छोटो मत कुराकानी र धेरै साथीहरूको मत दिन्छु र तपाईँहरूले नै मत दिएर जिताउनु भएको गीत चाहिँ हामी कार्यक्रमको अन्त्यमा सुनाउनेछौँ तपाईँको लागि। तपाईँ पनि आउन सक्नुहुन्छ मत दिनको लागि र हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। र हामी हरेक दिन फरक फरक प्रस्तुतिको साथमा तपाईँको माझमा आउने गर्छौँ र आज चाहिँ बिहिबारको बसाइमा मत अभिमत रहन्छ। हामी फरक फरक दुईवटा गीतहरू ल्याउने गर्छौँ र तपाईँले त्यो दुईवटा गीतमध्ये एउटालाई मत दिन सक्नुहुन्छ है। यति बेला चाहिँ कार्यक्रममा तपाईँलाई एउटा गीत राख्नुभन्दा अगाडि साथीको एउटा फोन रिसिभ गर्छु, त्यस पछाडि चाहिँ हामी कार्यक्रममा गीत राख्छु है। कहाँबाट को हुनुहुन्छ? नमस्ते भन्दै थिएँ, साथीको फोन डिस्कनेक्ट भएको छ। तपाईँलाई गीत नै सुनाउँछु, गीत पछाडि चाहिँ हामी फेरि उपस्थित हुन्छौँ। तपाईँ भने कार्यक्रम सुन्दै गर्नुहोला।
रमाइलो चाड देउसीरे भन मिलेर दाजै हो। दाजु र भाइले फुलमाला लाउने भाइटिका जय हो। दाजु र भाइले फुलमाला लाउने भाइटिका जय हो। अहै रमाइलो चाड। चेली र माइती हाँसी र खुसी तिहार मनाउँछ। सयपत्री फुलले माइतीको गला चेलीले सजाउँछ। सयपत्री फुलले माइतीको गला चेलीले सजाउँछ। फुलटिका लगाई देउसीरे भन्दै बिगैमा सरर। चेलीको मन हर्षित भई झन् रुन्छ बरर। चेलीको मन हर्षित भई झन् रुन्छ बरर।
कार्यक्रम।
कार्यक्रममा राख्यौँ हामीले गीत। गीतपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ कार्यक्रम लोक बिसाउने सुन्दै हुनुहुन्छ रेडियो लाङटाङ 90.3 मेगाहर्जमा। हामी हरेक 10 बजेदेखि 11 बजेसम्म तपाईँको माझमा आउँछौँ। आज बिहिबारको बसाइमा छौँ हामी, मत अभिमत रहन्छ। यति बेला कोही साथी हुनुहुन्छ फोन लाइनमा, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते। नमस्कार हजुर। नमस्ते। साथीको फोन लागेको छ तर साथीको बाहिरी कुरामा ध्यान छ, साथीले फोन लागेकै थाहा पाउनु भएन जस्तो लाग्यो। तपाईँ साथीले फोन लगाइसक्नु भए पछाडि चाहिँ कार्यक्रममा ध्यान दिनुहोला भन्न चाहन्छु। र कतिपय साथीहरूको चाहिँ फोन लागेको हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले फोन लागिसके पछाडि चाहिँ कार्यक्रमतिर ध्यान दिनु हुन पनि म अनुरोध गर्छु। तपाईँ आउन सक्नुहुन्छ र मत दिन सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841 74 90 96 को बाटो भएर तपाईँ आउन सक्नुहुन्छ। यति बेला अर्को साथी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते।
नमस्ते।
को बोल्नुभयो?
सृष्टि पाण्डे।
सृष्टि पाण्डे।
हजुर।
कुन ठाउँबाट?
कविलासबाट।
कुन गीतलाई मत दिनुहुन्छ?
2।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो कविलासबाट सृष्टि पाण्डे। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउनुहोला, फटाफट मत दिनुहोला। आज छुट्टो कुराकानी हुन्छ तपाईँको माझमा। अर्को साथी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते।
हेलो नमस्ते।
को बोल्नुभयो?
म दीपिका।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी आउनुभएको हो कविलासबाट दीपिका खनाल। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। अर्को साथी हाम्रो फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
नमस्ते सङ्गीता दिदी।
कहाँबाट को बोल्नुभयो?
पञ्चकन्याबाट देवकी तामाङ।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो पञ्चकन्याबाट देवकी तामाङ आउनुभएको हो। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। अर्को साथी आइसक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते। नमस्कार हजुर। नमस्ते। साथीको आवाज हामीले सुन्न सकेनौँ, कहाँबाट को हुनुहुन्थ्यो? उहाँले पनि फोन लगाउनु भएर बाहिरी ध्यान दिनुभएछ है। अर्को साथी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते।
नमस्ते दिदी, म कविलासबाट कमला मगर अनि 2 नम्बरको गीतको लागि।
कमला मगर भन्नुभयो?
हजुर।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। साथी आउनुभएको हो कविलासबाट कमला मगर। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, केही समय बाँकी छ, अझै फटाफट मत दिन सक्नुहुन्छ तपाईँले। र तपाईँले दिनुभएको मत हामीले कार्यक्रममा समावेश गर्नेछौँ। र कलाकार साथीहरूले जुन तपाईँले दिनुभएको मत अनुसार नै कार्यक्रममा अगाडि बढ्न होइन, अझ गीत ल्याउन, यस्तै राम्रा राम्रा मिठा मिठा गीत ल्याउन चाहिँ हौसला मिल्नेछ। तपाईँले हौसला चाहिँ दिन सक्नुहुन्छ। अर्को साथी फोन लाइनमा हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते। भन्दै थिएँ साथीको टेलिफोन लाइन डिस्कनेक्ट भयो। तपाईँ पनि आउन सक्नुहुन्छ आज मत दिनको लागि। तपाईँको सामु दुईवटा गीतहरू मत माग्न आएका छन्। यति बेला अर्को साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्ते।
हेलो दी, नमस्ते।
को बोल्नुभयो?
म रबिना।
के भन्नुभयो?
रबिना पाठक हो।
कुन ठाउँबाट?
गजुरी हाल्दै चितवन।
चितवनबाट। तपाईँले कुन गीतलाई मत दिनुहुन्छ?
म 2 नम्बरको लागि दिदी।
हुन्छ, छुट्टिन्छ। नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो गजुरीको साथी, हाल चितवनबाट हुनुहुन्थ्यो रबिना पाखरिन। उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। आज तपाईँसँग छोटो कुराकानी हुन्छ र तपाईँको फोन लाग्ने सम्भावना धेरै छ, किनभने साथीहरूले गुनासो गर्नुहुन्छ मेरो फोन लागेन कार्यक्रममा भन्नुहुन्छ। आज भने चाहिँ तपाईँको फोन एकदमै लाग्नेछ आज साथीहरूसँग छुट्टो कुराकानी भएको कारणले गर्दाखेरि पनि। र हामी हरेक दिन फरक फरक प्रस्तुतिको साथमा आउने क्रममा आज हामी बिहिबारको बसाइमा छौँ र तपाईँले पनि साथ दिइराख्नु भएको छ बिहिबारको बसाइमा सुनेर सहभागिता जनाएर होइन, र मत दिनको लागि पनि आइराख्नु भएको छ तपाईँ साथीहरू। यति बेला अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
को बोल्नुभयो?
नुवाकोटबाट प्रतीक्षा मोक्तान है दिदी।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको भन्न चाहन्छु दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो नुवाकोटबाट प्रतीक्षा मोक्तान, उहाँले पनि गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अब भने तपाईँलाई अर्को गीत एउटा सुनाउँछु, गीत पछाडि फेरि साथीहरूको मत लिन आउनेछु। तपाईँ भने कार्यक्रम छोडी कतै नजानुहोला।
भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई, भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई। नरोई जाऊ चेली आशिष तिमीलाई, पराई नै आफ्नो आफ्नो नै पराई, पराई नै आफ्नो आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली। माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई, माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई। कामना गर्छौ सुख मायाको पराई घर जानेलाई, कामना गर्छौ सुख मायाको पराई घर जानेलाई। भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली।
राख्यौँ हामीले मार्मिक तिहारका भाका, तपाईँले स्वीकार गरिसक्नु भएको छ। पुनः पनि स्वागत छ मित्र, तपाईँ कार्यक्रम लोक बिसाउने सुन्दै हुनुहुन्छ। आज हामी 11 बजेसम्म तपाईँको माझमा रहन्छौँ अनि तपाईँको मत लिनेछौँ। आजको बसाइमा केही समय बाँकी छ, छोटो समय तपाईँसँग हामी कुराकानी गर्छौँ अनि मत लिनेछौँ। कोही साथी हाम्रो फोन लाइनमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्कार, को बोल्नुभयो? कुन गीतलाई मत दिनुहुन्छ अनिताजी? हस्, छुट्टिन्छौँ, नमस्ते। साथी आउनुभएको हो शिवपुरीबाट अनिता गुरुङ, उहाँले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, छोटो समय छ, तपाईँसँग हामी फटाफट कुराकानी गर्छौँ। को को साथीहरू फोन लगाउन बाँकी हुनुहुन्छ, मत दिन बाँकी हुनुहुन्छ, तपाईँ साथीले फोन लगाउन सक्नुहुन्छ। आजको बसाइमा दुईवटा गीतहरू छन्, तपाईँलाई थाहा छ है। तिहार भन्ने बोलको रहेको छ पशुपति शर्मा र सम्झना भण्डारीको, र अर्को झिलिमिली तिहार रहेको छ। दुईवटा मध्ये एउटालाई दिन सक्नुहुन्छ र तपाईँले मत दिएर जिताउनु भएको गीत नै हामी कार्यक्रमको अन्त्यमा तपाईँलाई सुनाउनेछौँ। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म विमला।
धादिङबाट हो?
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको लागि।
हस्, छुट्टिन्छौँ, नमस्ते। साथी आउनुभएको हो धादिङबाट विमला लामा, विमलाजीले पनि मत दिएर छुटिसक्नु भएको छ। अब हामी दुईजना साथीहरूको मत लिनेछौँ। कहाँबाट को हुनुहुन्छ साथी आइसक्नु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते।
को बोल्नुभयो?
हजुर
को बोल्नुभयो, कहाँदेखि?
म रसुवाबाट राम्चे सुजन लामा मुस्तान पर्यो।
सुजनजी, कुन गीतलाई मत दिनुहुन्छ?
हजुर
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। साथी आउनुभएको हो रसुवा राम्चेबाट सुजन तामाङ, सुजनजीले पनि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अब एकजना साथीको मत चाहिँ हामी कार्यक्रममा लिनेछौँ। को हुनुहुन्छ अन्तिम साथी, म उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते।
को बोल्नुभयो?
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म थाहाबाट आइतराम लामा।
आइतराम रामा।
हजुर
अनि आइतरामजी,
हजुर
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बर दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
हस् नमस्ते।
साथी आउनुभएको हो, अन्तिम साथी हुनुहुन्छ थाहा नगरपालिकाबाट आइतराम तामाङ, उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। अब भने चाहिँ साथीहरूको फोन कल लिँदिनँ, कार्यक्रमको अन्त्यमा छु। अब तपाईँले जिताउनु भएको गीत पनि सुनाउनै पर्यो होइन, त्यस कारणले गर्दा अब साथीको फोन रिसिभ गर्दिनँ। र आज कुन चाहिँ गीतले बढी मत प्राप्त गर्यो भनेर पनि कसरी भन्नु, सबै साथीले एउटै गीतलाई मत दिनुभएको छ होइन। आज दुईवटा गीत रहेको थियो, तिहार बोलको थियो पशुपति शर्मा र सम्झना भण्डारी होइन सम्झना लामिछानेको रहेको थियो, अर्को झिलिमिली तिहार रहेको थियो। दुईवटा गीत मध्ये झिलिमिली तिहारले सबै मत प्राप्त गरेको छ। आज 31जना साथीसँग मैले कुराकानी गरेछु, 3100 मत झिलिमिली तिहारै परेको छ। एकचोटि म साथीहरूको नाम सर र वाचन गर्छु है। झिलिमिली तिहारलाई मत दिने साथीहरू हुनुहुन्छ धादिङबाट सुत्रती पाखरिन हुनुहुन्छ, सुक्रती पाखरिन हो उहाँको नाम चाहिँ। अर्को साथी हुनुहुन्छ पञ्चकन्याबाट प्रकृति कार्की, पञ्चकन्याबाट अनिता कार्की, गजुरीबाट शान्ति पाखरिन, पञ्चकन्याबाट प्रमिसा थापा, राम्चे रसुवाबाट अस्मी लामा, अस्मी तामाङ हुनुहुन्छ। त्यसै गरी पञ्चकन्याबाट मनिषा कार्की, पञ्चकन्याबाट प्रकाश थापा, डाँडागाउँबाट जितबहादुर तामाङ, गल्छीबाट भवानी श्रेष्ठ, गल्छीबाट दुर्गा तामाङ, राम्चे रसुवाबाट रोहन लामा, कपिलासबाट अनिता श्रेष्ठ, नौकुण्डबाट विमला लामा, धादिङबाट जानु लामा, गजुरीबाट निता तामाङ, गजुरीबाटै जेनी लामा, धादिङबाट सविता लामा, नौकुण्डबाट सन्जी लाथिङ हुनुहुन्थ्यो। त्यसै गरी धादिङबाट निरुता विसुङ्खे, कोलनीबाट बलराम भण्डारी, कपिलासबाट सृष्टि पाण्डे, कपिलासबाट दिपिका खनाल, पञ्चकन्या खलेभन्ज्याङबाट देवकी तामाङ, कपिलासबाट कमला मगर, चितवनबाट रबिना पाखरिन, नुवाकोटबाट प्रतीक्षा मोक्तान, शिवपुरीबाट अनिता गुरुङ, धादिङबाट विमला लामा, राम्चीबाट सुजन तामाङ र थाहा नगरपालिकाबाट आइतराम तामाङ हुनुहुन्थ्यो। सबै साथीलाई धेरै धेरै धन्यवाद दिन्छौँ कार्यक्रममा सहभागी जनाउनु भएर मत दिनुभएकोमा र कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै साथीलाई पनि धन्यवाद। जो जो साथीको फोन रिसिभ भएन होइन, फोन लागेन, फोन लागे पनि डिस्कनेक्ट भयो, तपाईँ सबै साथीलाई पनि धन्यवाद दिन्छु। अनि यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिनुहुने मित्र कविताजीलाई पनि विशेष धन्यवादका साथमा कार्यक्रमको अन्त्यमा झिलिमिली तिहार बोलको गीत राख्छु। खुमन अधिकारी र सम्झना भण्डारीको आवाजमा रहेको यो तिहारको भाका तपाईँको माझमा छाड्दै आजको बसाइबाट म सङ्गीता लामा बिदा हुन्छु। हस्त नमस्कार।
आहै भन भन भाइ हो, आहै भन भन बहिनी हो, आहै तिहारको मेला, आहै रमाइलो बेला, आहै बत्ती बोले, आहै झलर मला, आहै कोरोनाले, आहै बनाइदियो, आहै आला र मला, आहै चलेको चलन, आहै भुल्न नि भएन, आहै निष्फिक्रीसँग, आहै डुल्न नि भएन, आहै निष्फिक्रीसँग, आहै डुल्न नि भएन, आहै पिता पुर्खाले, आहै छोडेको नासो, आहै हुने नै भयो, आहै सबैलाई चासो, आहै दाजु बहिनीको, आहै मायाको बैना, आहै मखमली र, आहै हजारी फुल, आहै फुल्ने मैना। झिलिमिली बत्तीको साथैमा आयौँ हामी अँधेरी रातैमा, झिलिमिली बत्तीको साथैमा आयौँ हामी अँधेरी रातैमा, झिलिमिली बत्तीको साथैमा आयौँ हामी अँधेरी रातैमा, आयौँ हामी अँधेरी रातैमा।
आहोइ परदेशी दाजु, आहोइ परदेशी भाइ, आहोइ घर फर्किन, आहोइ पायो पाएन, आहोइ दिदी बहिनीको, आहोइ हातको टिका, आहोइ निधारैमा, आहोइ लायो लाएन, आहोइ सुनैको गजुर, आहोइ के गर्नु हजुर, आहोइ भने जस्तो, आहोइ नहुने रहेछ, आहोइ फुले जस्तो, आहोइ नफल्ने रहेछ, आहोइ नफल्ने रहेछ, आहोइ आफ्नो गाउँ, आहोइ जन्मेको ठाउँ, आहोइ छोडेर टाढा, आहोइ कसरी रमाउँ, आहोइ बुढा भाटा, आहोइ बाबा आमा, आहोइ सम्झिएर, आहोइ बिस्तारामा, आहोइ आँसु झर्छन्। आँगन राम्रो मकली फुलेर नाचौँ गाउँ दुःख पिर भुलेर।
आँगन राम्रो मखमली फुलेर नाचौँ गाउँ दुःख पिर भुलेर, आँगन राम्रो मखमली फुलेर नाचौँ गाउँ दुःख पिर भुलेर नाचौँ गाउँ दुःख पिर भुलेर। आहै दाजु र भाइको आहै खुसीको लागि आहै दिदी बहिनीको आहै वरदान मागी आहै रङ्गी बिरङ्गी आहै बुट्टा भरी आहै यमराजको आहै पूजा गरी आहै तेलको घेरोमा आहै ओखर फुटाई आहै दुःख र कष्ट आहै बाटा छुटाई आहै घुमाउने रोकी आहै रसिला मिठाई आहै रसिला मिठाई आहै वल्लो घर आहै पल्लो घर आहै मारी लानो आहै के नै छ र आहै नमरी बाँचे आहै कालैले साँचे आहै अर्को